कारण के हो रे?
डिभोर्स हुने सङ्केत हो।
अनि अरू?
गाह्रो छ मलाई।
मैले दाउरा नपाए हो कि दाउराले मलाई भेटाउन नसके
गर्छ नि हेर, बुढीलाई कति के अरे बुढालाई कति हेला गर्छ
छु भनेर यो मेरो घरे।
हामी चाहिँ ढेँडोलाई यस्तो गरेर खान्छौँ है साथीहरू, यस्तो गरेर।
भट्टी भनेको त ऊ इट्टा बोल्नेलाई भट्टी भनेको।
हेलो हेलो हेलो, नमस्ते एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत छ। आज चाहिँ म हजुरहरूको सामु चाहिँ दाउरा सहित देखाउँछु। आज चाहिँ हामी दसैँको लागि दाउरा खोज्न आएको छौँ होइन। धेरैजना त आइया छैनौँ, उही ठुल्यामा म विमला दिदी तिनजना हो। यता टक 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 टुकटुक गर्नु भइसक्यो। आमा ठाडै पाइछ नि त ठुल्यामाले त झन् ठुलै पाउनु भएछ, ठुलै दाउरा पनि ठुलै दाउरा ठुलै पाउनु भएछ क्या हो भने छल्याएको? ए अब हामी कतातिर जान्छौँ दाउरा खोज्नलाई थाहा छैन। तपाईँहरूकोतिर नि कति दसैँ कतिको आएछ है? हाम्रो यता चाहिँ अब लुधिखोलातिर आइपुगिसकेको छ। उ गर्नुपर्छ अब दसैँलाई दाउरा खोज्नु पर्यो। अब सबै थोक गाउँमा त एकदम धेरै चिज हुन्छ नि त होइन, बजारमा पो खासै चिज हुँदैन, अब यताउति खासै उ हुँदैन, तर गाउँतिर चाहिँ एकदम धेरै सबै थोक गर्नुपर्छ नि त। घर सफा गर्नुपर्छ, दाउरा खोज्नु पर्यो, सबै कुरा जाँड पकाउनु पर्यो, सबै कुरा ठ्यामठुम मिलाएर राख्नुपर्छ क्या। अनि त्यही हो, आज चाहिँ हामी दाउरा खोज्न आएको छौँ। म चाहिँ हजुरहरूको सामु चाहिँ धेरै पछि फेरि जङ्गलको भिडियो राख्दैछु, सो हजुरहरू हेर्दै गर्नु होला है। आज मलाई के भए के भए के भन्नु, आउने बेला कसो मुख देखेर आएछु भन्ने हो कि क्या होला होइन। दाउरै पाएन भने त म त कति दौडेर हिँडेको छु। ठुलो मम्मी उहाँ माथि छ, विमला यहीँ छ, विमला दिदी, अनि म चाहिँ यहाँ तल आइपुगिसकेँ, दाउरै पाउँदैन, बुझ्नै सक्दिनँ गाठी। मैले दाउरा नपाए हो कि दाउराले मलाई भेटाउन नसके हो कि भने, कता छ दाउरा त्यो नि थाहा छैन। बल्ल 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 दाउरा पाउँछ एउटा, त्यही पनि ढुङ्गाभन्दा बढी गह्रौँको दाउरा पाउँछ। अनि त्यो लैजाने कि नलैजाने, दिमाग खराब हो। तपाईँहरूले यहाँ केही देख्नु भएको छ? केही देख्नु भएको छैन नि होइन? दाउरै छैन, दाउरै छैन। यो अब कहाँबाट गएर बसेरहेछ यो दाउरा, अब देख्न सक्नुहुन्छ। यो दाउरा अब एउटै होला आधी घारी जत्रो, यति गह्रौँको छ। लिएर जाने कि के गर्ने हो? त्यस्तो दिमाग खराब भयो। दाउरा छैन, जताततै नाङ्गा झार छ होइन, दाउराको नाम निशाना छैन। ए आमा हो, हामी त ढिलो पो आइसक्यौँ क्या हो दाउरा खोज्न है। कता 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 फेरि ब्याङ्गेले भन्छ साथीहरू, के गरेको यो देखिसकेन ब्याङ्गेले मलाई त झन् सबैलाई देखिसक्नु होइन। दाउरा पनि के गरी काटेर रहेछ आमा, यता त पुरा यसरी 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 फाडेर लिएर गएको दाउरा। अनि हामीले कहाँ भेट्ने, कहिले भेट्ने दाउरा हामीले यस्तोमा? ए भगवान्, माथि त टक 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 गरे। ओ दाउरा पाएको क्या धेरै नै। मलाई पनि खोज्दै है, दाउरै पाएन मैले त। मलाई पनि खोजिदिनु क्या, दाउरै भेटिनँ मैले त भने यार। दाउरा पा भए त के मरिजाउँ। फेरि मलाई दाउरा छोटो दाउरा फिटिक्कै खोज्नु मन लाग्ने साथीहरू होइन, लामो लामो दाउरा खोज्नुपर्छ। आफू चाहिँ मान्छे 5 फिटको 4 फिटको त मलाई दाउरा चाहिन्छ। अनि त्यसरी भइसकेपछि कहिले हुने, कहिले पाउने दाउरा? त्यस्तो दाउरा एउटा अलि लामो काट्नु मैले एक चट्ट काट्यो नि बिचमा बढियाक्क भाँचिन्छ। के गर्ने? देख्नु आयो त कतै तपाईँहरूले दाउरा? छैन छैन। हरे हरे राम कृष्ण गोविन्द गोविन्द नारायण। दाउरा पाएन मलाई, यहाँभन्दा अरू केही भन्नै आएन। हैत्तेरिका, दिमाग खराब। भर्खर भर्खर खोजेर गएको जस्तो छ फेरि। कस्तो ठाउँमा आइपुगेछु म त, जान्छु माथितिर। छैन हो, यता त केही छैन। हत्तेरिका शैली रे। आमा त अब त्यति नै गऱ्यो भने त भारी बोकिहाल्यो नि। यहीँ रहेछ नि दाउरा।
खै र देखिएको होइन, अघि नै देखिएन। यस्तो बेला भन्छ के, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो भन्नेवाला गीत चाहिँ यसलाई सुहाउँछ क्या। कहाँ यहीँ रहेछ त, नदेखेको। ठ्याक्कै ऊ जस्तो रहेछ, बाँसै जस्तो सोझो। अब कता जाने हो? अब कतापट्टि पनि जाने?
झन् छैन होला माथितिर।
यता नि छैन, यता नि हामी गएर, म गएर छैन, तलतिर नि छैन भाइ, बाटो बाटो। हँ, केही छैन तलतिर नि।
त्यहीँ छोडेर जान्छु।
के त्यो यो ठुलो मम्मीको भारी पुगिसकेको छ। अनि यो मेरो अझै भारी हाल्ने ठाउँमा चाहिँ बेसरी ऊ आयो क्या, घाम आयो। अब चाहिँ पुग्यो पुग्यो, अब चाहिँ काटिँदैन, जति हुन्छ हुन्छ, काटिँदैन अब। देख्न सक्नुहुन्छ यो ठुलो मम्मीको भारी होइन, यो मेरो भारी। मेरो चाहिँ एकदम मैले भने नि म मान्छे 5 फिटको 3 फिटको दाउरा खोज्छु भनेर। यो मेरो भारी विमला दिदीको वहाँ बोक्न लाउनु भयो, आउनु लाउनु भयो। अब चाहिँ हामी टक्क लाएर घर जान्छौँ। धेरै बेर त खोजेँ होइन, एक भारी मात्रै खोज्यो, अल्छी मान्यो क्या। दाउरा पाएन दाउरा पाएन भनेर छट्याएर हिँडेको। अब हुन त यहीँ बाटो मुनि जाँदा ऊ के अरे दाउरा खोज्न पसेको नि लाज पनि नभएको हामीलाई, दाउरा पाएन भन्नलाई फेरि। अब घर जानु पऱ्यो भारी। हामी चाहिँ घर आइपुग्यो होइन, घर आएर म त हातखुट्टा धोएर पनि उ गरिसक्यो। औडी भोक लाग्यो होइन, यसो हेरेको बासी ढेँडो रहेछ, बासी ढेँडो र बिना अचार खानु पऱ्यो। अलिअलि भात मिसाएर थोरै रहेछ क्या। विमला दिदी पनि आउँछु भन्दै थियो, ढेँडो खानु पाएन अरे। ऊ बेलामा ढेँडो खाँदा खाँदा भातको ऊ भयो, अहिले त भात खाँदा खाँदा ढेँडो कहिले खानु पाउँछ होला भन्ने भयो क्या। तर हाम्रो चाहिँ घरमा चाहिँ सधैँ बनाउँछ है ढेँडो चाहिँ प्रायः गरी। मेरो चाहिँ यहाँ खाजा रेडी भइसकेको छ होइन, देख्न सक्नुहुन्छ। यहाँ रहेको छ पिना अचार अनि ढेँडो, यो मलाई हो, अनि विमला दिदीलाई यहाँ छ। ढेँडो खानु मन लाग्यो भनेर अलिअलि ढेँडो चाहिँ नाम मात्रै भयो, ढेँडो खासै धेरै रहन्छ। यहाँ रहेको छ, यो रहेको छ खाजा। कस्तो मिठो, दामी हो। ल अब हाम्रो चाहिँ खाजा खाने काम सुरु हुन्छ। डल्ला पारेर खानु न भन्छ, मलाई त ढेँडो त डल्ला पारेर खानु मन लाग्छ।
अन्त नि हामी त बच्चामा त ढेँडो कति पछि खाऊँ मैले त।
डल्ला पारेर खानु न भन्छ नि है, तर होइन हामी त पहिल्यैदेखि नै ढेँडो त डल्ला पारेर खाने हो नि त है। ढेँडो र अचार त, त्योमाथि पिना अचार कति मिठो छ,
मिठो भयो।
म त पिना अचार फेरि बेसरी मिठो लाग्छ।
पहिलेदेखि खाएको बानी भएको।
मिठो लाग्छ।
हामी चाहिँ ढेँडोलाई यस्तो गरेर खान्छौँ है साथीहरू, यस्तो गरेर आए खान्छौँ। भोकले होला क्या, दाउरा भारी त्यतिर बोको, अनि भोक लाग्यो नि त बेसरी।
बेसी
मोहिनी थियो। कान्पा भयो हुन्थ्यो, को उठ्ने त नि, कोही नि सक्दैन। खाएर भ्याउ अनि मैले खाऊ। बडो मिठो पो भयो त। म त बिहान भने ढेँडो पकायो भने त सधैँ अचार भएन, बाछाले खाने।
थोरै भयो। पुछ।
मैले नानीको कति राम्रो फोटो खिचेँ है।
म जिब्रो निकालेर यहाँ गरेर खान आयो ढेँडो आउँदा अझ फेरि। जाऊ नानी, पानी लिएर आऊ, पानी लिएर जाऊ, फ्रिजको लिएर आउन। अलि खानु छ।
भयो।
Thank you. आएको र ल।
त्यसमा खायो त्यसले। बाबु त्यतिकै खा हो।
ल यतिकै हुन्छ ल।
कोही हातमा त होइन। फोड।
आफूलाई त कहिले घर गएर बासी ढेँडो र अचार खानु भएको थियो, अझै फेरि धेरै रहेनछ।
खायो मजाले।
त्यो दुईवटा डल्ला थियो के त मजाले हुने।
जे भयो नि म त कति भयो नि त नखाएको, मिठो भयो। तर पहिलोचोटि ढेँडो र भात मिसाएर खाएको, कहिले पनि मिसाएर खान नि।
म त अचार भइसक्यो जस्तो
म त कि ढेँडो मात्रै कि भात मात्रै हो नि त, तर मिठो हुँदो रहेछ।
मिठो हुन्छ नि अचार खा नि त, पिना अचार खा नि त धेरै।
अचारले गर्दा
हार्पिना फेरि कति मिठो हो क्या, अमिलो छ हार्पिना,
यो तोरीकै हो,
तोरीकै हो।
कहिलेको भएको मलाई नि अर्को दिएन नि त। मासुको बोतल लिएर आएको सिधै।
अस्ति नै अलिअलि खाउँ। म त पुग्यो। ओहो
अब खानु पर्दैन।
खानु पर्दैन म त खानु।
ओहो तरकारी थियो है बिहानको
बिहानको तरकारी थियो, मासु
तिमीले छोडेको।
भरे खानु
सम्झ। अब भात खानु म पकाउँदिनँ।
नानीलाई, नानी बाबुलाई। पहिले पहिले माइतबाट स्कुलबाट छुट्टी भएर आएको बासी ढेँडो र अचार झ्यामझ्याम मुस्यो, डल्ला पार्यो दिदीहरूले है, भाग लाएर दियो,
दिने है, कस्तो मिठो हुन्छ।
त्यही मिठो हुन्थ्यो। अहिले पो त सबै कुराले अब उ भएको, ढेँडो चिज हुन्छ अब।
अब त्यो
म त घरमा पकाउँछ पकाउनु त, म त सधैँ ढेँडो खाने हो। ढेँडो खायो भने साथीहरू पेट लाग्दैन त, त्यही भएर मेरो पेट सानो भयो भनेर क्या त्यो।
पकाउँदैन। बाउसँग गइरहेको थिएँ।
म त अचार त यत्तिकै मिलाउने, यत्तिकै पनि खाँदिरहनु।
तातो मैले ठिक गरेर जस्तो अस्ति चिसो भएर बिरामी भयो, आज तातो आइन्छ घाममा तताइराखेँ के होला।
हामी चाहिँ खाजा खाएर पनि होइन सुत्नलाई आइसकेका छौँ होइन। छोरो ड्याडी कहाँ जानुभयो अरे भन त? ड्याडी कहाँ जानुभयो अरे? नयाँ पसले किन जानुभयो? रक्सी खानालाई। अनि आज त मेरो बुढो चाहिँ धेरै दिनपछि रक्सी खान जानुभएको छ होइन। आएपछि ठोक्ने है, ओके? ठोक्ने नठोक्ने? निन्द्रा लागिसक्यो। अनि ड्याडी आउनु बेलासम्म बस न यार, म एक्लै कसरी ठोक्नु त नि, म चाहिँ आउँदैन। अनि बुढो जानुभएको छ कि रक्सी खानालाई होइन, यति टाइम भइसक्यो आउनु भएको छैन अहिलेसम्म पनि। एकदम मलाई बहुत दिउँसैको हो है, मलाई एकदम बहुत रिस उठिरहेछ होइन। उस्तै पऱ्यो अहिले मै लिन जानुपर्ने कन्डिसन हुन्छ क्या, एक्लै आउनु डराउँछ। अनि त्यहाँ लगाएर जब रक्सी माथि चाहिँ जान्छ, त्यहाँबाट बुढी खोज्दै जान्छ क्या। रक्सी खाउन्जेल चाहिँदैन बुढी, चाहिँदैन क्या। सबै केटा मान्छेहरू यस्तै हो कि मेरो बुढा मात्रै यस्तो हो? रक्सी खाउन्जेल चाहिँदैन बुढी। जब कस्तो अरू कुरामा?
अरू बुढा भने
अरू बुढाहरू पनि त्यस्तै हो? होइन होला, मेरो बुढा मात्रै त्यस्तो होला, ड्याडी मात्रै। अरूको बुढा पनि त्यस्तै हो? तिम्रो बुढा पनि त्यस्तै छ? अनि जब खाउन्जेल चाहिँ चाहिँदैन क्या, जब माथिँदै गएपछि अनि त्यहाँबाट चाहिँ बुढी चाहिन्छ क्या उसलाई। एकदम साथी जस्तो भएर हिँड्नुपर्छ क्या बुढी, यसो नगर, साथी जस्तो भएर उसलाई समाएर लिएर आउनुपर्ने कन्डिसन हुन्छ। के गर्ने, म त दिगदार लगाइसकेँ। ऊ बेला भनिहालेँ रक्सी खान देऊ भनेर, अहिले रक्सीले आफूलाई उ गरिरहेको छ होइन। बुढा आएर फेरि बुढा कोठामा नआएसम्म निन्द्रा पऱ्यो भए त के बाबु, उहाँ निन्द्रै लाग्दैन, निन्द्रै पर्दैन, निन्द्रै यस्तो पो छ। म हजुरलाई चाहिँ अब आज चाहिँ मेरो बुढा चाहिँ कस्तो भएर होइन, अब मैले अहिलेसम्म लाइफमा कहिले पनि देखाएको छैन होइन। बुढाले चाहिँ रक्सी खाएपछि घरमा आएको कन्डिसन चाहिँ अहिलेसम्म देखाएन कि म हजुरलाई चाहिँ आज देखाउँछु होइन, मेरो बुढा चाहिँ कस्तोसम्म भएर आउँदो रहेछ भनेर। हुन त त्यस्तो विधि ए रोटोटै सुत्ने, वाक्ने, मुत्ने यताउति त गर्दैन नि, जिन्दगीमा कहिले पनि भएको पनि छैन है। हुन चाहिँ ठिक्क भने खान्छ, भए पनि आज हुन्छ होला, भए पनि ओभरअल्ली के अरे भनौँ न, एकदम उनै बुढी चाहिन्छ क्या उसलाई।
आज हुन्छ होला।
बुढीले उसलाई सबै थोक पकाएर खान दिनु पऱ्यो, भात तरकारी नमिठो भए भात भुटेर खान दिनु पऱ्यो, त्यो हुन्छ नि सब एनिथिङ गरिदिनुपर्छ क्या, जतिसुकै थाकेर आओस्। यही बाटी चाहिँ नराम्रो छ मलाई।
मम्मी, क्यामेरा यहाँ राख्ने अनि हामी सुतेको नाटक गर्ने।
ओके। ड्याडीले प्र्याङ्क गर्ने मान्छे नै सुतेकोले प्र्याङ्क गर्ने। अब देख्न सक्नुहुन्छ मेरा बुढाको रूप। मैले तपाईँलाई भनेको थिएँ नि कस्तो हालत भएर आउँछ भनेर।
हेयर कट।
कति बजे आउने हो घर?
कति बजिरहेको?
9 बजे त।
8:45।
कति बजे आउने हो घर? हँ? कति बजे आउने हो घर? कति बजे? त्यहाँ त झन् 10 बजिसक्यो।
ए के को बिचार फेरि अनि?
दारी काटेर हो, दारी काटेर अनि के गरे त? रक्सी नि यति बेलासम्म हुन्छ, कुन बेला हो क्या भने? अलिअलि पो हो त।
ए अरूले खुवाऊ मलाई।
क्या अरूले खुवाने?
खाना
नानीले बडा प्र्याङ्क गर्छ भनेर ऊ त्यस्तै उतानबाट सुतेर बसिन्छ।
खाना भन्दा भन्दा त्यसै त्यो मान्छेले त थप्दिएको थप्दिएको। के रीते।
कसरी खुवाइदियो अरूले?
के रीते त्यति भन्ने बित्तिकै भरिदिए सुन्दैन।
को साथीले त्यस्तरी खुवायो त नि?
थियो साथी।
को साथीले खुवायो?
साथीले।
को साथी?
साथिनीले होइन, साथीले।
साथिनीले नि खुवाउने मान्छे भेटाउँछ?
साथिनीले?
अँ।
साथिनी त पाउँदैन हो। साथिनी त त्यो पसलको दिदीहरू मात्रै हो।
बुढी काममा गइरहेको, घर गइसकेपछि कहिले निद्रा लाग्दैन, त्यो कुरा थाहा होला नि त नि। टाइममा आउनु पर्दैन। मम्मीले सोधे सोधे हो।
के सोधे?
कुन बेला आउँछ, कहाँ गयो भनेर। त्यो गर्ने होइन कि? आज त एक्लै आउनु सकेछ त, कहाँबाट आयो एक्लै? चन्थानबाट? कहाँबाट आयो त एक्लै? म त आउनु पर्ने नि त, कहाँबाट आयो एक्लै? हँ? कहाँबाट आयो?
डराइ डराइ आज।
मैले भनेको थिएँ कि साथीलाई होइन, मेरो बुढा चाहिँ आज चाहिँ भट्टीमा जानुभयो अनि अब कस्तो तरिकाको चाहिँ भएर
कहाँको भट्टी हो?
पसल, नयाँ पसल, भट्टी होइन, नयाँ पसल।
खाजा पसल भन्नु कता भट्टी हो के भन्ने नि? भट्टी भनेको त ऊ इट्टा पोल्नेलाई भट्टी भन्ने।
एकदम खुसीको कुरा, आज चाहिँ मलाई बुढाले लिनु बोलाउनु भएन, किनभने अलि ढिलो भएको छ नि त। बुढो यस्तो ढिलो चाहिँ प्राय गरी गर्नुहुन्न के, खाना त खाने हो कि होइन, तर आफ्नो लिमिटमा खाने हो होइन। यस्तो ए भगवान्।
यो होलिडे।
के को होलिडे? तपाईँ स्कुलमा पढ्ने बच्चा होलिडे भन्नलाई?
अनि त गाउँमा अनि काम गर्ने मान्छेलाई चाहिँ कुन दिन भन्ने नि फेरि, कुन डे भन्ने नि फेरि नि।
त्यो त वर्क डे भन्ने।
रक्सी खाने डे।
छ्या। गनाएको। जाऊ त, यहाँ माथि सुत तपाईँ, सुत तपाईँ। तपाईँ यहाँ माथि सुत्ने, हामी दुईजना यहाँ तल सुत्छौँ।
अहँ, त्यस्तो हुँदैन।
कस्तो गनाएर आएको।
भिजिट नआउनु पर्यो यार। कति दिन बसेर बस्यो त्यही माथि झन् कपाल गरेर आएको झन् यस्तो राम्रो भएर झन्।
ह्यान्डसम भएर भन्नु न अझै। ह्यान्डसम हुने नि एउटा मोड हुन्छ क्या, मोड। यो डुङ डुङ गर्ने बेला आहा मेरो बुढा कस्तो राम्रो भन्ने।
ए तिमीलाई त्यो अठाउन भनेको छु मैले, आउनु त अठाउन भनेको छु मैले।
अठाउने र सठाउने।
नछौ न बरु नछौ, तिमी यता आएर बस्छ नछौ मलाई।
अनि नयाँ लुकिङमा चाहिँ हामीले केही भन्नै नपाउने, मसार्नै नपाउने।
नपाउने।
त्यसै कट्टी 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 कट्टी।
रक्सी गनाएर पार्टीदेखि रक्सी गनाएर अनि फेरि गीत सुन्नु पर्छ नि हामीलाई।
त्यसो भए
कट्टी पनि कट्टी। तिम्रो आफ्नो ओछ्यान हेर, मेरो आफ्नो ओछ्यान हेर। बुढीलाई कति के अरे बुढालाई कति हेला गर्छ नि कुरा भुइँमा सुताउँछ मान्छे।
कोही बोल्या छ? कोही बोल्या छ? हामी त बोले छैनौँ नि त। कोही बोले बोले छैनौँ नि त। ओइ नानी, भात खान चाहन्न भने सोध्दै।
ए नानी भात खान भनिदेऊ।
त्यसो भए सुत्न भनिदेऊ।
ए नानी सुत्दैन भनिदेऊ।
यति बेला भात भुटेरै दिनुपर्छ, तरकारी नमिठो खाएको खाँदैन क्या साथीहरू। फेरि मैले भने होइन, तरकारी मिठो भएन भने चाहिँ मेरो बुढालाई भात भुटेको चाहिन्छ भनेर। उफ, निन्द्रा लागिसक्यो आफूलाई, कस्तो भइसक्यो निन्द्रा लागेर। सबैको बुढाहरूको भनौँ न लाइफ यस्तै हो कि मेरो मात्रै हो? डेली चाहिँ हुँदैन यो काम होइन, यसो 2-4 दिन बिराएर हुन्छ। तर म लास्ट एकदम निन्द्रा लाग्छ क्या मलाई, एकदम कस्तो अल्छी लाग्छ क्या म त साँच्चै हो। सस पनि सकाएर रहेछ, सस पनि सकाएर रहेछ। भुटिया भातमा सस लस सबै थोक चाहिन्छ कि मेरो बुढालाई फेरि। ल छिटो ल्या नि, हात भइसक्यो।
ए भगवान्,
thank you नै भन्दैन।
धन्यवाद।
पानी। बहुत निन्द्रा लागिसक्यो होइन। सो आजको लागि चाहिँ यति भन्न चाहन्छु। बुढो चाहिँ अब तपाईँहरूले अब बुढाबुढीको छुट्टै छुट्टै ओछ्यान देख्दाखेरि होइन नेगेटिभ कमेन्टहरू गर्नु होला, भन्नुहोस् हाम्रो छुट्टै छुट्टै ओछ्यान हुनुको कारण के हो रे?
डिभोर्स हुने सङ्केत हो।
क्या नचाहिने नचाहिने कुरा बोले क्या फेरि।
त्यही त हो नि,
अनि
बुढी खटा बुढो भुइँमा,
अनि
त्यही हो।
अनि अरू
गाह्रो छ मलाई।
यता आउनु ल, त्यसो यता यता हेर्नु। बुढा भट्टीमा बुढी काममा मलाई सजिलो छ। बुढी घरमा के अरे बुढी घरमा बुढा घाँस काट्न मलाई सजिलो छ होइन? कसलाई सजिलो छ? कसलाई सजिलो छ? फेरि रोइदिनु न, रोइदिनु न फेरि। आँसु आएर
भएन।
अन्त रुवा हो त।
रुम रुम।
अब हामी चाहिँ छुट्टै छुट्टै सुत्छौँ, किनभने अब छोरी पनि तल भइसक्यो नि होइन। त्यो त सबै कुराले बुझ्छ नि भने यार, त्यो अब बुझाइराख्नु पर्ने कुरो होइन नि त। माया भनेको त एउटा टाइम हुन्छ होइन, एउटा हुन्छ नि त, लिमिट हुन्छ नि त। मतलब भनेको के हेरेर नि पुर्लुक्क। अनि अब माया भनेको अब बुढेसकाल लागिसक्यो क्या, त्यस्तो विधिया भनौँ न, पहिलेको यङ जेनेरेसन जस्तो हुँदैन नि त, छैन नि त।
टाइम हुन्छ।
एउटा
समय हुन्छ।
अँ त नि, हो त नि। अब तपाईँ मेरो माया भनेको त नानी घरमा भए बेला त उसै भइहाल्छ होइन। फेरि अर्को कुरा के हो भने चाहिँ अब जस्तो सुखले रूपले बसौँ न होइन, छोरी अगाडि हामी ड्याडी मम्मी यसरी गफ गर्नु पनि हुँदैन क्या। मेरो छोरी एकदम रिसाउँछ क्या, अनि एकदम रिसाउँछ। अनि त्यही कारणले गर्दा अनि हाम्रो खासै नानी भए बेला चाहिँ सँगै बस्ने यताउति चाहिँ हुँदैन। अनि बुढोलाई तल सुताइदिन्छौँ, अब हामी माथि सुत्छौँ, उसलाई माथि सुताएर हामी तल पनि सुत्न सक्थ्यौँ, तर ऊ मान्दैन होइन, बुढो मान्दैन। त्यही हो कुरो चाहिँ साथीहरू। सो आजको लागि चाहिँ म यति भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते हजुरहरू, जहाँ रहे पनि सुखी रहनु, स्वस्थ रहनु। Okay, bye bye, bye bye.